स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ जुन 24 ट्युसडे मङ्गलबार हो है त। आज मङ्गलबारको हो, जुन 24 को है त। र साथीहरू, मलाई चाहिँ आज तपाईँको म यहाँ भिडियो एनालाइसिसको पनि एनालाइसिस गर्छु, तपाईँको क्वेसन पनि लिन्छु। र तपाईँलाई म आज एउटा के देखाउँछु भने, मलाई एकजना सोध्नुभएको थियो, यो इजरायल र इरानको युद्धले के नेपाललाई असर पर्छ कि पर्दैन भनेर सोध्दै हुन्थ्यो। मैले चाहिँ भने के भन्छु भने डाइरेक्टली असर पर्छ, एकदम डाइरेक्टली ठुलो असर पर्छ नेपाललाई है। किन जुन हामी तेल ल्याउँछौँ नि, त्यो तेल चाहिँ हामी कहाँबाट इम्पोर्ट गर्छौँ? इन्डियाबाट। इन्डियाले चाहिँ कहाँबाट गर्छ? अरबबाट है। अब त्यहाँबाट तेलै आएन भने इन्डियाले हामीलाई नेपाललाई के पठाउँछ? पठाउँदैन। तेलको हाहाकार हुन्छ, तेलको हाहाकार भएपछि सबै अर्थतन्त्र नै स्टप हुन्छ है त। सो जे होस्, युद्ध विराम भएको छ है, यसले चाहिँ राम्रै गरेको छ। र युद्ध विराम हुने बित्तिकै तेलको मूल्य पनि गिरावट आएको छ, यो पनि राम्रो। र टेक एन्ड पेमा पनि संशोधन हुँदैछ चाँडै, र हाइड्रो पावरमा पनि चाँडै नै बुम आउँछ। र आज चाहिँ म तपाईँलाई के देखाउँछु भने कसरी चाहिँ आज नेप्सेको हामी एनालाइसिस पनि गर्छौँ र तपाईँले दिएको स्टकहरू पनि, तपाईँले क्वेसनमा भनेको स्टकहरू पनि हेर्छौँ। र त्योभन्दा देखाउनुभन्दा अगाडि पहिला एउटा मलाई चाहिन्छ एउटा कुरा, जुन तपाईँलाई म अहिले भनिहालौँ। एउटा यो प्याटर्न छ, हेर्नु, इन्भर्टेड ह्यामर। तपाईँले जम्मा नि चारवटा प्याटर्न हुन्छ क्या, यो यस्तो खाले, यो सिङ्गल क्यान्डल भन्छ यसलाई है। यो सिङ्गल क्यान्डल चारवटा प्याटर्न चाहिँ तपाईँलाई याद हुनुपर्छ। एउटा चाहिँ ह्यामर हो, यो चाहिँ इन्भर्टेड ह्यामर हो, अर्को चाहिँ छ ह्याङ्गिङ म्यान र सुटिङ स्टार। यो चारवटा प्याटर्न तपाईँले याद गर्नुपर्छ, यो चाहिँ याद गर्नु होला। यसरी तल आयो हो, तल आएपछि चाहिँ इन्भर्टेड ह्यामर बनेको छ, अनि त्यसरी माथि गएको छ। यो भनेको चाहिँ बुलिस रिभर्सल हो के, बुलिस रिभर्सलको इन्डिकेटर हो ओके। र colour doesn't matter, colour red होस् ग्रिन होस् doesn't matter okay. Let's go and see here. अब तपाईँ यहाँ आउनुहोस्, आजको हामी नेप्से एनालाइसिसमा आउँ है त। मैले किन गरेँ यसमा रिजन छ। आज मैले तपाईँलाई सुरुमा मैले किन इन्भर्टेड ह्यामर देखाएँ भने, हेर्नु यहाँ छ इन्भर्टेड ह्यामरै बनेको छ, जुन बनेको छ नि यसलाई इन्भर्टेड ह्यामर भन्छ। र यो कहाँ बनेको छ त्यो पनि हेर्नु, नेकमा बनेको छ। हेर्नु यो नेक भनेको यो डब्लु प्याटर्न, यहाँ हेर्नु न, डब्लु प्याटर्नको नेकमा बनेको छ हो, डब्लु प्याटर्नको नेकमा बनेको छ। र डब्लु प्याटर्न के जेनरली के हुन्छ भने यो नेकबाट यसरी यसरी आएर नेकबाटै जान्छ क्या जेनरली। सो यहाँ इन्भर्टेड ह्यामर बनेको छ, सो मेबी रिभर्सल हुन्छ, यहाँ हुँदैन, भोलि हेर्नुपर्छ। तर इन्भर्टेड ह्यामरले चाहिँ के गर्छ भने बुलिस रिभर्सलको सिग्नल हो। हेर्नु त, यहाँ इन्भर्टेड ह्यामर बनाऊ, त्यसपछि माथि गयो ओके। सो र आज हाइड्रो पावरमा के घटेको, त्यस्तो साह्रो त घटेको छैन, भोल्युम पनि थोरै छ, गुड। सो मान्छेहरू बेच्न चाहिरहेको छैनन् है। सो योभन्दा माथि नै जाने सङ्केत गर्छ यसले जान चाहिँ है। सुरुमा बढ्न चाहिँ बढेको थियो, तर पछि किन के हो घट्यो। सुरुमा चाहिँ बढेको थियो, राम्रोसँग बढेको थियो हाइड्रो पावर है। फर्स्ट 1 आवरदेखि 1 आवर डेढ घन्टामा राम्रो बढेको थियो, तर पछि घट्यो ओके। सो केही छैन, इन्भर्टर ह्यामर बनेको छ, माथि जाने सङ्केत गर्छ यसले है त। र अब तपाईँले भनेको स्टकहरू सर एकचोटि हेरिहालौँ, एनालाइसिस गरिहालौँ है त। अनि यहाँ मैले चाहिँ एउटाले मलाई जी, मेरो जीको प्रब्लम छ, त्यसले म क्यापिटल जी लेख्छु यहाँ, यसलाई कपी गर्छु है त। ओके, अब तपाईँले भनेको कम स्टकहरू हेर्नु। जिएलमा गएर जिएचमा इन्ट्री गरियो, सेल टार्गेट राखेर, सो के पोसिबल छ? ओके, जिएलएच, ओके let's होइन, उहाँ चाहिँ जिएलएचमा जानुभएको रहेछ, ग्रिन लाइफ है त। अब यसलाई विकमा गएर हेर्छु, हामी विकमा जान्छु, कहाँ छ विक? ओके, विकमा गएर चेक गरौँ हो। यसलाई एकचोटि सानो बनाउँ ल, विकमा गएर चेक गरेर हेर्नु ल, हेर्नु है त। अब यहाँ के छ भने नि, यो हेर्नु, यो क्लियरली तपाईँ देख्नुहुन्छ, क्लियरली छ यहाँ देख्नुहुन्छ, साइड वेजमा छ मार्केट। यो स्टक किन छ हेर्नु त, पहिले सेलिङ जोन यहाँ छ, यसको सेलिङ जोन भनेको कहाँ छ हेर्नु त, यो छ, यो भनेको कति हो, यो भनेको 291। र यो लोवर जोन बाई जोन कहाँ छ हेर्नु त, बाई जोन छ कहाँ छ, 225, लगभग रफली भनेको मैले है 225। सो मान्छेहरूले के गरिरहेका छन् भने यो स्टकमा मान्छेहरूले के गर्छन् भने जब यो यहाँ टच गर्छ, यहाँ टच गर्छ, मान्छेले बाई गर्छन्, यहाँ सेल गर्छ। त्यसले यहाँ अप्पर विक देख्नुहुन्छ हो कि अप्पर विक, तल लोवर विक देख्नुहुन्छ। सो हामीले किन्दाखेरि, सेयर किन्दाखेरि जहिले नि जहाँ लोवर विक टच, लोवर विकवाला क्यान्डल बन्छ नि, हो सपोर्टमा लोवर विकवाला क्यान्डल देख्नुहुन्छ नि, जति लामो आँखा चिम्लेर बाई गर्नु है। र सप्लाई जोन अथवा रेसिस्टेन्समा अप्पर विक बेला क्यान्डल देख्नुहुन्छ नि, जब तपाईँले अप्पर विक बेला क्यान्डल देख्नुहुन्छ लामो लामो लामो, के हो, यो यहाँ सप्लाई आइरहेछ भनेर सोच्नु, यहाँबाट तपाईँ निस्किनुपर्छ भनेर सोच्नु है त। सो अब तपाईँले भन्नुपर्छ कतिले चाहियो रे, तपाईँको कति चाहियो अरे, तपाईँको 325 राख्नुभएको छ तपाईँले होइन। अब यो कहाँ आउँछ हेर्नु, 325सम्म त आउँदैन, 290मै सप्लाई आउँछ यसको है। के हो 290मा धेरै सप्लाई छ, एकदम इम्पोर्टेन्ट सप्लाई छ, किनभने यहाँ योभन्दा अगाडि एकचोटि यहाँ आइसकेको छ, एकचोटि, दुईचोटि, तिनचोटि, भनेपछि योभन्दा अगाडि यहाँ पनि आएको छैन, चारचोटि यही रेन्जमा हो सप्लाई आएको छ। सो भनेपछि यहाँ एकदम ठुलो सप्लाई छ है त। के गरी यो सप्लाई गरेर क्रस भएर गयो भने माथि आउँछ सप्लाई, 220तिर आउँछ। ओके, सो तपाईँले भनेको त्यही होला सायद, 320 भनेको त्यही भन्न खोजेको तपाईँले। ओके, सो एनएचपिसीको हेरिदिनुहोस् selling target and NHPC. Okay, एनएचपिसीको एक वर्षको होल्डिङ हेरिदिन्छु ल त, यहाँ हेर्दै एकछिन चल्दै गर्छ, म त्यहाँ हेर्दै गर्छु। ओके, यसलाई हटाउँछु, अब यता आउँछु, 2 in 1 काम गर्नु किनभने मेरो ल्यापटपमा समय लिन्छ। एनएचपिसी, ओके, एनएचपिसीको एक वर्षको होल्डिङ। अब हेर्नु, योपालि सबै साइडवेजमा छ क्या प्रायः सबै अहिले एनएचपिसी साइडवेजमा छ, हेर्ने बित्तिकै थाहा हुन्छ क्या साइडवेजमा छ मार्केट भनेर। यहाँ हेर्नु है त, साइडवेजमा मैले किन भने साइडवेजमा छ भनेर यहाँ हेर्नु है त, म यसलाई ओके अलिक बाङ्गो भयो मान्नु न, साइडवेज देखिन्छ, अलिक बाङ्गो भयो होला, मिलाउनु होला स्ट्रेट लाइन। अब यो पनि हेर्नु त हो, अब यो क्लियरली साइडवेजमा छ यो मार्केट, यो पनि एनएचपिसी पनि क्लियरली साइडवेजमा छ। के हुन्छ भने मान्छेहरूले यहाँ बाई गर्छन्, यो लो टोचमा बाई गर्छन्, हायरमा हेर्नु त अप्पर विक बनिरहेको छ, यहाँ ठुल्ठुलो अप्पर विक बनेको देख्नुभयो, सेलिङ। ओके, यो अप्पर यो छ नि, यो माथिको लाइनमा टच गर्ने बित्तिकै त्यहाँ सेलिङ आउँछ। यो सेलिङ भनेको कति हो, 240 भन्दा माथि सेलिङ छ। मान्छेहरूले कतिमा किनेको छन्, 205तिर, 205तिर, 200तिर, 205तिर किनिरहेछन्। सो 240, 40 पोइन्टमा मान्छेहरू खेलिरहेछन्। अब यो पनि धेरै हो, 40 रुपियाँ भनेको पनि होइन, 2000 किता किन्यो भने त 80,000 फाइदा होइन। सो it's good. कति हो 2000 किता किन कति रुपियाँ लाग्यो होला भन्दा, कति रुपियाँ लाग्यो, 4 लाख, 4 लाख रुपियाँ लाग्यो। कति पर्सेन्ट फाइदा भयो आफै हिसाब गर्नु त, थुप्रै पर्सेन्ट, 20-30% फाइदा हुन्छ। सो मान्छेहरू त्यसरी खेलिरहेछन् यस्तैमा है त। उसको उहाँको होल्डिङ हेरिदिनु ल, एनएचपिसीको होल्डिङ हेर्नु भएको थियो। एनएचपिसीको होल्डिङ 44मा छ, 3.5 लाख रहेछ, 3.5 लाख किता छ। यसको एभरेज बाइङ प्राइस हेर्नुभयो भने 227 छ, अहिले कति छ, 213 छ। सो यसमा अपरेटर आफै फसेको छ है। सो जेनरली याद गर्नु, हाई क्याप कम्पनीमा अपरेटर पनि फसेको हुन्छ है। त्यो भइहाल्यो यो है, बुझ्नुभयो नि कुरा। अब एउटा कुरा अझै हेर्नु है त, एउटा कुरा अझै हेर्नु, आज यो विचार गर्नु, 44ले के गरेको छ, सरी 44ले टुडे जानु, 44ले आज चाहिँ के गरेको छ, 44 हेर्नु यहाँ कतै छ, टपमा छैन, टप 10मा परेको छैन। यता हेर्नु, 44 टप 10मा आज परेको छैन भने चाहिँ उसले केही पनि गरेको छैन जस्तो। यहाँ हेर्नु 44ले यहाँ देखिन्छ, अब टप 10मा परेन। 44ले के गरेको छ भने 44ले 100 के हो सेकेन्डको बाई एभरेज क्वान्टिटी, ओके 44ले के गरेको छ भने 44ले यो क्वान्टिटी हेर्नु त 1000, यो यति 1097 बाई गरेको छ अनि 947 सेल गरेको छ। भनेपछि कति भयो, त्यो थोरै भयो भने 100वटा किता बाई गरेको छ मात्र। ओके, सो यसरी पनि तपाईँ हेर्न सक्नुहुन्छ, डजन्ट म्याटर। ओके, केबिएल, अब हेर्नु यो केबिएल भनेको नि तपाईँ लङ टर्मको लागि के मौसम छ। अब म हेर्दै लङ टर्मको लागि त म हेर्दै हेर्दिनँ अहिले केबिएल होइन। अब केबिएल लङ टर्मको लागि चाहिँ अहिले एकदम राम्रो जोनमा छ। मान्छेहरूले के गरिरहेछन् तपाईँले विचार गर्नुपर्छ, 200मा किन्छन्, 220 हुने बित्तिकै माथि बेच्छन्, 200 रुपियाँ प्रफिट, 20 रुपियाँ प्रफिट हुन्छ। हेर्नु त रेन्जमा आइसक्यो, यो किन्ने रेन्जमा आइसकेको छ। अब मान्छेहरूले किन्छन्, फेरि यहाँ माथि पुगेपछि फाल्छन् होइन, 20-25 रुपियाँ फाइदा हुन्छ। हो कि होइन त, 20-25 रुपियाँ फाइदा हुन्छ। ठुलो एमाउन्टमा किन्छन्, 5000 किता किन्यो भने 10 लाख रुपियाँ हाल्दैन, 5000 किता 5000 भन्दा अलि 11 लाख रुपियाँ हाल्दैन, 5000 किता आइहाल्छ। 20 रुपियाँ प्रफिट भयो भने पनि 1 लाख रुपियाँ आइहाल्छ। अनि होइन 10 लाख रुपियाँ हाल्दा 1 लाख रुपियाँ आयो भने 10% भयो, सजिलै आयो नि त। सो रेन्जमा खेलिरहेको छ, बुझ्नुभयो। सो तपाईँ किन्ने हो, जस्तै यो मान्छेले कहाँ किनिरहेछन्, यो यहाँ टच हुँदाखेरि किनिरहेछन् र सप्लाई कहाँ आउँछ, यहाँ आइरहेछ। हेर्नु, एकचोटि, दुईचोटि, तिनचोटि सप्लाई आएको छ, यहाँ पनि सप्लाई आएको छ। बुझ्नुभयो कि बुझ्नु भएन? सो किन्ने तपाईँले, अब तपाईँले किन्ने भनेको कहाँ हो, यहाँ किन्ने, यो तल लाइन जब लाइन टच हुन्छ, बेच्ने कहाँ हो, माथि हुन्छ। तपाईँले 20-25 रुपियाँ फाइदा हुन्छ, अब विचार गर्नुहोस् कसरी फाइदा हुन्छ तपाईँको है। धेरै एमाउन्टमा किन्नु भने राम्रै पैसा कमाइन्छ। सिएचएल भनेको के हो? सिएचएल हेर्नुभयो भने सिएचएल चाहिँ अब यो सिएचएलको अलिकति विकमा गएर यता तानौँ, अलिकति सिएचएललाई हेरौँ है त। सिएचएलमा सप्लाई एकदम, यो सप्लाई यहाँ छ हेर्नु, सप्लाई माथि छ, यो माथि कट्ने बित्तिकै सप्लाई छ सिएचएलमा हो, र यहाँ चाहिँ बाइङ छ। यो डब्लु प्याटर्न बनाए जस्तो पनि देखिन्छ, यहाँ हेर्नुभयो भने डब्लु प्याटर्न बनाए जस्तो पनि देखिन्छ हो। यो अहिले माथि जाँदैछ, अब यो यहीँबाट सायद यहाँ टच भएर फेरि माथि जान्छ होला। सो यहाँ यस्तो हुन्छ है, यो माथि जाँदैछ, योभन्दा माथि सप्लाई छ, यो यही नेकमा खेलिरहेछ यो है। सो अब तपाईँले के गर्न खोज्नुभएको, बाई गर्न खोज्नुभएको कि सेल गर्न खोज्नुभएको? बाई नो, बाई होइन, बाई यहाँ आएपछि मात्रै बाई हो। अब यहाँ sell, yes you may sell, तपाईँले सेल पनि गर्न सक्नुहुन्छ। जस्तै यस्तो अप्पर विक बन्न थाल्यो भने सेल गर्ने हो, अप्पर विक बनाऊ सेल। तर अहिले हेर्नु त लोवर विक बनेको छ, सो म भए सेल गर्दिनँ। लोवर विक बनाऊ भने चाहिँ अप्पर विक बनाऊ भने चाहिँ सेल गर्ने हो, लोवर विक बनाउन थाल्यो भने लामो लामो लोवर विक बन्न थाल्यो भने बाइङ, यसले हेभी बाइङ जनाउँछ, बुझ्नुभयो? र अप्पर विक बन्न थाल्यो भने हेभी सेलिङ जनाउँछ। सो अर्को के छ, एनआइसिएल। एनआइसिएल भनेको कुन हो? इन्सुरेन्स हो क्या? अब एनआइसिएल नन लाइफमा पर्छ। अब यो नन लाइफको हेर्ने, अब तपाईँ विचार गर्नु है त, कति हप्ता भयो हेर्नु, 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता, 5 हप्ता, 6 हप्ता, यो अहिले 7औं हप्ता रेन्जमा खेलिरहेछ हो, रेन्जमा खेलिरहेछ है। सबभन्दा ठुलो सपोर्ट चाहिँ यहाँ छ, योभन्दा तल आउँदैन। योभन्दा तल कति हो, 550 भन्दा तल नआउने देखिन्छ, 550 भन्दा तल आउँदैन, किनभने सबभन्दा ठुलो सपोर्ट अस्ति बटममा यहीँ लगाएको थियो हो, योभन्दा तल आउँदैन जस्तो मलाई लाग्छ। 550 हो यसको लिमिट त्यहाँ है। र अब तपाईँ अहिले चाहिँ किन्न खोज्दै हुनुहुन्छ भने एक दुई यहाँ तपाईँले विचार गर्नुभयो भने एउटै रेन्जमा खेलिरहेछ हो, अनि तपाईँ एकछिन होल्ड गर्नुहोस्। अब तपाईँलाई फिबोनाची रिट्रेसमेन्ट पनि लाउन सक्नुहुन्छ, एकचोटि हेर्नुहोस् हामी कुन जोनमा छौँ भने चेक गर्नुहोस्। यहाँबाट तान्नु, माथि तान्नु हो, अनि सट्ट तल तान्नु। अब हामी अहिले कहाँ छौँ भने लगभग लगभग कहाँ छौँ, यो यहाँ आइसक्यो भनेपछि अहिले नकिन्नु तपाईँ है, अहिले नकिन्नु, किनभने यो 0.618 भन्दा तल आइसक्यो है, ट्रेन्ड रिभर्स भएको छ भन्ने जनाउँछ यसले। सो तपाईँ अहिले नकिन्नु यो। अब यहाँ आएपछि चाहिँ होइन 500 कति छ यो भनेको 550सम्म आयो भने मजाले उठाएर राख्नु। यो रेन्जमा उठाउने क्या, तपाईँले यहाँ उठाउने हो, यहाँ छ डिमान्ड, यहाँनिर छ डिमान्ड हो, यहाँ उठाउने हो, अनि अरू माथि गएपछि बेचिदिने हो। सो हेर्नुपर्छ। बुलिन्जर हुन्छ। एकजना साथीले चाहिँ मलाई मैले हेरेको थिएँ एमएसिडीको पनि भनिदिनु, बुलिन्जर ब्यान्डको मैले सिकाएको थिएँ अस्ति। अब उहाँले चाहिँ मलाई एमएसिडीको भन्नु भनेको थियो, हुन्छ म अहिले त मलाई टाइम छैन, भेटिँदिनँ, म शनिबार टाइम भेट्छु अनि तपाईँलाई म एउटा भिडियो बनाउँला एमएसिडीको बारेमा है त। म त्यति एमएसिडी फलो गर्दिनँ, म आरएसआई मात्र फलो गर्छु। किन आरएसआई र एमएसिडीमा फरक छ। एमएसिडी भनेको चाहिँ ल्यागिङ अपरेटर हो। दुई प्रकारको अपरेटर हुन्छ, बुझ्नुभयो, एउटा लिडिङ एउटा ल्यागिङ। भन्न खोजेको भोल्युम र प्राइसमा चेन्ज हुन्छ, त्यो रिफ्लेक्ट हुन्छ इन्डिकेटरमा, त्यस्तोलाई भन्छ ल्यागिङ है। जस्तै मुभिङ एभरेज भयो, एमएसिडी भयो। तर भोल्युम र प्राइस इन्डिकेटर चेन्ज हुनुभन्दा अगाडि नै उसले फोरकास्ट गर्छ क्या, त्यसलाई चाहिँ भन्छ लिडिङ अपरेटर, लिडिङ इन्डिकेटर, जस्तै आरएसआई मोमेन्टम अपरेटर हो क्या। डोडीको हेरिदिनु न, सायद डोडीमा प्रमोटर सेल पनि खुलेको छ है। डोडी एकचोटि हेर्नु ल, डोडीमा के छ स्थिति के छ। एक वर्षको यो आज कसले किनेको छ, 52ले किनेको छ। एक वर्षको होल्डिङ हेर्दाखेरि के देखिन्छ हेर्नु, एक वर्षको होल्डिङमा त्यस्तो साह्रो देखिँदैन हो, कसैको पनि छैन। 39ले पुरा सप्लाई दिएको रहेछ है, 39बाट सप्लाई आएको रहेछ। यहाँ यस्तो बाइङ केही पनि देखिँदैन। ल हेर्नु, एउटा कुरा अझै भनिहालौँ, हेर्नु यस्तो तपाईँ देख्नुभयो भने यो डिस्ट्रिब्युसन भन्छ यसलाई है, यसलाई भन्छ डिस्ट्रिब्युसन। यस्तै कुरा यहाँ देख्नुभयो भने तर यसलाई के भन्छ अब एकुमुलेसन भन्छ। यहाँ एउटा मात्र हरियो ठुलो सगरमाथा देख्नुहुन्छ र अनि सबै सानो सानो देख्नुहुन्छ भने त्यसलाई एकुमुलेसन भन्छ, यसलाई के भन्छ डिस्ट्रिब्युसन भन्छ। ए डोडीको हेर्नु यहाँ हेरेँ, यहाँ अब यहाँ हेर्नु डोडीको सायद प्रोमोटर सेयर पनि खुलेको छ, अस्ति खुलेको छ, प्रोमोटर सेयर खुलेको छ। र यो चाहिँ सप्लाईमा छ। हेर्ने एकदम अहिले हामी एकदम उसमा छौँ क्या, यो डेन्जरस सिचुएसनमा छौँ।
अहिले तपाईँसँग सेयर छ भने त होल्ड गर्नुहोस् होइन, अब सेयर छ नयाँ एन्ट्री अहिले नगर्नुहोस्, के हो के हो भन्न सकिँदैन। तर यो लाइनमा सपोर्ट छ है, यो लाइनमा त्यत्तिकै छैन बसेको, सपोर्ट चाहिँ छ। किन सपोर्ट छ भने म देख्छु भने योभन्दा अगाडि यहाँ ठोकेको छ, दुईचोटि ठोकेको छ, यो यहाँ पनि तिन चारचोटि ठोकेको छ। सो यो लाइनमा सपोर्ट छ भनेको यो भनेको 320, 325, 320 तिर सपोर्ट देखिन्छ। ओके, सो अब यहाँ एम प्याटर्न पनि बनाएको देखिन्छ, एम प्याटर्न बनाएर फर्किन्छ, फर्केर देखिन्छ है त। अब एम प्याटर्न बनाएर के हुन्छ नि, फेरि यहाँ गएर फेरि यहीँ आएर कतै आएर अनि फेरि त्यसपछि जाने सङ्केत गर्छ ल। एम प्याटर्न भनेको त्यस्तो हुन्छ। डोडी भयो। एएचपिसी हेर्नु नि, एएचपिसीमा के छ हेर्नु त। अब एएचपिसी पनि हेर्नु त, एम प्याटर्न बनाए जस्तो देखिन्छ, तर सुरुमा चाहिँ यो यहाँ थियो, यसको डिमान्ड जोन यहाँ थियो, डिमान्ड जोन अहिले सिफ्ट भयो जस्तो लाग्छ मलाई। यो यहाँ छ अहिले डिमान्ड जोन सिफ्ट भएको छ हो। अब हेर्नु त, योभन्दा अगाडि पहिला यहाँ के भएको थियो हेर्नु त, योभन्दा अगाडि पहिला यहाँ हो रेसिस्टेन्टको काम गरेको थियो, रेसिस्टेन्सको काम गरेको थियो, तर अहिले सपोर्टको काम गरिरहेछ। भनेको resistance is change into support. Resistance चाहिँ आर चाहिँ एस बन्यो भने यसलाई के भन्छ, अप ट्रेन्ड भन्छ, बुझ्नुभयो? यो भनेको अप ट्रेन्ड हो। रेसिस्टेन्स चाहिँ सपोर्टमा चेन्ज भयो भने, त्यस्तै सपोर्ट चाहिँ रेसिस्टेन्टमा चेन्ज भयो भने के हुन्छ, त्यो चाहिँ के जनाउँछ, डाउन ट्रेन्ड भनेर जनाउँछ है त। अहिले चाहिँ यहाँ सपोर्ट जस्तो देखिन्छ। सो एचपिसीको सपोर्ट जस्तो देखिन्छ, त्यही पनि तपाईँले अहिले इन्ट्री नगर्नु, करेक्सन हुन दिनु अलिकति, अनि इन्ट्री गर्दा हुन्छ। तर यिनै छ, यहाँ सपोर्ट पनि देखिन्छ हेर्नु त, धेरैचोटि सपोर्ट लिएको छ। अहिले क्यान्डल बनाउँदा पनि हेर्नु त लोवर विक बनिसकेको छ, योभन्दा तल जान मानेको छैन, योभन्दा तल जान मानेको छैन, थियो लोवर विक बनेको। सो सपोर्ट देखिन्छ यसमा, 285मा सपोर्ट देखिन्छ यसको है त। र यहाँ विकमा पनि टच गरेको छ यसले, विकमा पनि है त। एसएचसिएलको ब्रोकर होल्डिङ हेरिदिनु भन्नुभएको छ साथीले। एसएचसिएलको ब्रोकर होल्डिङ हेरिदिनु है त। एसएचसिएलको ब्रोकर होल्डिङ के छ स्थिति, अनि त्यसपछि अरू पनि हेर्ने। एसएचसिएलको ब्रोकर होल्डिङ हेर्नु सर, यसपछि के गर्ने मैले भनिहालेँ, यसपछि के गर्ने भनेर। आरएफपिएल एनालाइसिस गरिदिनु, आरएफपिएल मेरो गुम छ, आरएफपिएलको के छ हेर्नु। अब हेर्नुहोस्, यो रिभर फलमा चाहिँ के भएको छ भने यसको पनि लगिन खुलेर प्रमोटर सेयर खुलिसकेको छ र यसको सपोर्ट यहाँ छ, योभन्दा तल जाँदैन जस्तो लाग्छ मलाई। यो भनेको बटम कहाँ बनाएको छ, यहाँ बनाएको छ। यो भनेको 450 हो, 450 भन्दा तल जाने देखिँदैन। सो अब यो के भन्छ भने यहाँ हेर्नुहोस्, मैले हिजो पनि भनेको थिएँ, यो अप ट्रेन्ड हो भने यो यहीँबाट फर्किन्छ, यहीँबाट फर्किन थाल्यो भने तपाईँले बाई गर्ने ठाउँ यही हो है। यसलाई भन्छ हायर लो। अब यस्तो हुन्छ, त्यो higher high high higher high बनाउँछ, फेरि हायर लो बनाउँछ, higher high higher low higher high higher low. हामीले किन्ने यहाँ हो, किन्ने यस्तोमा हायर लोमा किन्ने यहाँ हो, बेच्ने कहाँ हो त, बेच्ने यहाँ हो, यहाँ हो, यहाँ हो, यहाँ माथि यहाँ जान्छ। ओके, सो अब तपाईँले चाहिँ यही हो, यही कुरा एनालाइसिस गर्नुपर्ने थियो मैले। यो हेर्नुपर्छ घट्छ कहाँबाट। अब केही गरी हेर्नु, यो अब यहीँ अब तपाईँ के सस्तै यहाँ हेर्नु त, योभन्दा पनि तल गयो भने यो पहिलेको कुनै हालतमा जाँदैन जस्तो लाग्छ मलाई, तल चाहिँ कुनै हालतमा जाँदैन जस्तो लाग्छ, तर गयो भने फेरि यो एकदम नेगेटिभमा गयो है त। अब हद्द भयो यहीँ आएर टच भएर माथि जान्छ। सो तपाईँले विचार गर्नु पर्यो यो जोनमा के हुन्छ, अनि के गरी यो जोनलाई ब्रेक गरेर तल आयो भने यहाँ के हुन्छ। यो ब्रेक गरेर तल गयो भने त स्योर अब प्रमोटरले सप्लाई दियो भने बुझ्नु, निक्लिहाल्नु है त। एमएलबिएल्स कि यो भनेको के हो? ल सेलको तपाईँले हेर्नु, एसएचसिएलको भन्नुभएको थियो एकजना साथीले, यो कति छ, 5 लगभग 5 लाख छ भनौँ न, र प्रायः सबैको छ हेर्नु। यसले यस्तो हेर्नु, यस्तो भयो भने चाहिँ मास सेन्टिमेन्ट हो, यसमा चाहिँ मास सेन्टिमेन्ट छ भनेर बुझ्नुपर्छ है, किनभने सबैमा देखिन्छ है, यसमा चाहिँ मास सेन्टिमेन्ट छ। अब तपाईँले विचार गर्नु 50, 50लाई विचार गर्नु ल, 50लाई यो हप्ता के गर्यो, 50 र 57, 50 र 57लाई विचार गर्नु, 50 र 57लाई विचार गर्नु के गरेको छ यसले, 50 र 57, 50 र 57 है त, 50 र 57 यहाँ छैन, यहाँ पनि छैन। यसले सप्लाई दिएको छ 50ले चाहिँ, धेरै दिएको छैन, 7500 दिएको छ, धेरै त्यति फरक पर्दैन है त। जे होस् आज सप्लाई दिएको छ, जोसँग होल्डिङ छ नि उसले नै आज सप्लाई दिएको छ, त थोरै एमाउन्ट एकदम हेर्नु त 5 लाख त 7 लाख त दिएको छ, उसमा 5 लाख किता छ, 7,000 जति किता दिएको छ, त्यो कुनै ठुलो कुरा होइन, इस्यु होइन है त। यसको एक हप्तामा हेर्नु भने 50ले हेर्नु, 50सँगै किता छ, 50को एक हप्ता हेर्नुभयो भने कति छ, अहिले देख्नुभयो नि 50सँगै थियो, अहिले 50सँगै छ एक हप्तामा किनेको छ। सो तपाईँले आत्तिनु पर्दैन है त। ओके, माथि जान्छ यो पनि। एमएलबिएस भने कुन हो? अब लौ बेच्दा त मजाले होल्ड गर्ने बस्ने। हेर्नु त एम प्याटर्न बनाएर घटेको छ, हेर्नु त एम प्याटर्न बनायो मजाले घट्यो हो। अब यो सपोर्ट कहाँ छ हेर्नुपर्छ, एउटा सपोर्ट यहाँ थियो, यसलाई ब्रेक गर्यो, यहाँ राम्रो सपोर्ट थियो किनभने योभन्दा अगाडि यहाँ कन्सोलिडेट गरेको थियो, यो ब्रेक गर्यो। अब अर्को यहाँ छ, अब यो हेर्नु जाउँ, यसलाई ब्रेक गर्छ कि गर्दैन है त। सो यो भनेको कस्तो भने यो तपाईँले चाहिँ किनेर होल्ड गरेर बस्ने हो। माइक्रो फाइनेन्स आजको भोलि बेच्ने होइन, हाइड्रो पावर जस्तै हामी आज किने नि, हामी आज किन्छौँ, त्यो 2 दिनपछि 20-30 रुपियाँ फाइदा हुने बित्तिकै बेचिदिन्छौँ है। त्यस्तै हो, त्यस्तो होइन यो, यसलाई त होल्ड गर्नुपर्छ तपाईँले है। र अहिले घटेको छ, जुन दिन पिकमा हुन्छ राम्रो, जुन बेला मुभ आउँछ नि, ब्याङ्कमा पनि मुभ आउँछ, यसमा पनि मुभ आउँछ है त। ए ब्याङ्कमा मुभ नआइकन के अरे ऊ हुँदैन, बुलै आउँदैन, ब्रेक नै हुँदैन। पहिलेको जुन हाई थियो नि त्यो ब्रेक नै हुँदैन है। बुल आउनै पर्छ, हाइड्रोमा बुल के अरे हाइड्रोमा त आउनै पर्छ, ब्याङ्किङमा पनि बुल आउनै पर्छ, ब्याङ्किङ नबढिकन ब्रेक नै हुँदैन है। एसपिडिएल हेर्नु भने करेक्सन भएको छ है। तर एउटा यो के हुन्छ भने नि, अझ एउटा कुरा भनिहालौँ, यसलाई म इन्लार्ज गरेर देखाउँछु तपाईँलाई। हेर्नु त यो छ नि जुन पहिलेको लोवर विक बनेको हुन्छ नि, यो चाहिँ सपोर्ट योभन्दा तल जानु हुँदैन क्या, योभन्दा तल गएको छैन, एउटा कुरा है त। र अर्को कुरा यसलाई के गरौँ, यो डब्लु प्याटर्नै बनेको छ यहाँ त, यसरी पनि तपाईँ हेर्न सक्नुहुन्छ डब्लु प्याटर्न बनेको छ हो। र यो डब्लु प्याटर्नको यिनै करेक्सन, नेकमै करेक्सन आएर माथि जान खोजिरहेको छ है। यहाँ अप्पर विकमा लोवर विक पनि बनि थालिसकेको छ। र तपाईँ यो विचार गर्नु कि अहिलेसम्म यो एसपिडिएल अप ट्रेन्डमै छ। अहिलेसम्म हेर्नुभयो भने तपाईँ यो अप ट्रेन्डमै देख्नुहुन्छ। कसरी अप ट्रेन्डमा छ यहाँ त मैले हिजो अघि अस्ति भनेको जस्तो लाग्छ, अलिक तल तान्नु, यहाँ हेर्नु है त, लो भयो है, higher high, higher low, higher high, higher low. अब यहाँ ब्रेक गर्यो हो, यहाँ गएन माथि, सो यो सबै ब्रेक भयो। अब फेरि यहाँ लो बनायो, लो, हायर हाई, हायर लो, अनि फेरि हायर हाई बनायो। अब के हुँदैछ भने हायर लो बनाउनु तल आउँदैछ हो। अब यहाँ हायर हाई बनाउँछ, सरी हायर लो बनाउँछ यहाँ, अब त्यसपछि फेरि माथि जान्छ हायर हाईमा। ओके, यो अब यो पोइन्ट हो तपाईँले किन्नुपर्ने, यस्ता यो पोइन्टमा हो तपाईँले किन्नुपर्ने, अनि माथि हो बेच्नुपर्ने हो। यसलाई भन्छ हायर लो। प्रत्येकचोटि हायर लो बनाउन आएको छ नि हो, प्रत्येकचोटि हायर लो बनाउनु, यो हायर लो यहाँ किन्ने हो, यहाँ किन्ने हो, माथि बेच्ने हो, यहाँ किन्ने हो, यहाँ बेच्ने हो, फेरि लो बनाउन आयो, फेरि यहाँ बेच्ने हो, यहाँ बेच्ने हो, फेरि लो बनाउन आयो, फेरि माथि जान्छ, यहाँ बेच्ने हो, बुझ्नुभयो नि। आइजिआईको पोइन्ट रे के अरे बाइङ पोइन्ट भनेको होइन, आइजिआईको बाइङ पोइन्ट। ओके, आइजिआईको बाइङ पोइन्ट कहाँ छ ल हेर्नु, यो अब एकदम घटेको छ, यहाँ ठुलो सपोर्ट थियो, हेर्नु ठुलो सपोर्ट छ यहाँ एकदम है, यो सपोर्टमै पुगेको छ अहिले, एकदम राम्रो सपोर्टमा पुगेको छ। तपाईँले यो सपोर्टमा पुगेको छ, यो सपोर्टमा चाहिँ अब तपाईँले हेर्नुपर्ने पोइन्ट यही हो, सपोर्ट यहीँ छ, बाइङ पोइन्ट यही नै हो तपाईँको 516, सरी 510, 512। तपाईँले यहाँ हेर्नु है त, यो पोइन्टमा तल जान्छ कि जाँदैन, केही गरी यो तल पोइन्ट गयो भने होल्ड नकिन्नु, यो पोइन्ट पनि त माथि जान थाल्यो भने बाई गर्ने पोइन्ट यही नै हो, बुझ्नुभयो। सो मलाई लाग्छ अब यहाँ तर क्यान्डलको भोल्युम हेर्दा त भोल्युम छैन, तर विक हो है। सो अलिकति तल आउँछ कि जस्तो मलाई लागिरहेछ मलाई, किनभने यो डाउन ट्रेन्डमा छ। किन डाउन ट्रेन्डमा छ भने तपाईँ यहाँ हेर्नु है त, यो के बनायो, हाई बनायो, त्यसपछि lower low, lower high, lower low, lower high, lower low, अब लोवर हाई बनाउँछ, फेरि तल आउँछ, फेरि माथि जान्छ, फेरि तल आउँछ। सो यो डाउन ट्रेन्डको उदाहरण हो है, यहाँसम्म जाँदैन। सो कहाँसम्म जान्छ यो मलाई पनि थाहा छैन, तर मलाई लाग्छ अलिकति तल आउँछ जस्तो लाग्छ है। यो हेर्दाखेरि क्यान्डल हेर्दाखेरि अलिक तलै आउँछ, अलिकति यो ब्रेक हुन्छ, यो पोइन्ट मलाई ब्रेक हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ है त। किनभने यो क्यान्डलको यो यहाँ एक दुई दिन, एक दुई हप्ता अगाडिको क्यान्डल हेर्दाखेरि त्यस्तै देखाउँछ, ब्रेक हुने चान्स देखाउँछ। एसपिडिएल आइजिआई निफ्रा र रिडीको एनालाइसिस गर्दिनँ। ओके, निफ्रा र रिदी, निफ्रा यो लास्ट नि ल, योभन्दा धेरै लेख्ने है। निफ्रा र रिदी गर्दैछु, त्यसो भयो सरी ल, किनभने 25 मिनट भइसक्यो। ल हेर्नु, निफ्रामा के भइरहेछ भने मान्छेले यो हेर्नु त, मान्छेले के गर्छन् भने नि, यहाँ सब बाइक छ यो जोन, यो भनेको कति हो, यो आउटेज लेख्नु, यो भनेको कुन जोन, एकछिन यसलाई हटाइदिउँ। यो भनेको 200, 265, 265मा मान्छेहरूले किन्छन् होइन, यहाँ ठोक्ने बित्तिकै किनिरहेछन् अनि यहाँ यो रेन्जमा बेच्छन्। यो भनेको कहिले हो, 300 भन्दा माथिमा बेच्छन्, 300 भन्दा माथि जाने बित्तिकै बेच्छन् अनि फेरि तल आउँछ 260, 265तिर किन्छन्। कति फाइदा भयो, 35 रुपियाँ फाइदा भयो। तर धेरै क्वान्टिटीमा किन्छन्, राम्रै पैसा कमाउँछन्। सो अब के भयो, निफ्रा तल आयो फेरि, हो तपाईँको बाई जोनतिर आउँदैछ, हो बाई जोनतिर हो, यहाँ बेच्ने होइन, यस्तो जोन भनेको किन्ने हो, बाई जोन भनेको सरी सेल जोन भनेको यहाँ छ यस्तोमा, यो सेल जोन, यो हो सबै बाई जोन। रिदिको हेर्ने हो, रिदी। सो रिदीमा हेर्नु, रिदीमा माथि गयो, हेर्नु त, 1 2 3, यसलाई भन्छ ट्रिपल बटम भन्छ, बुझ्नुभयो, ट्रिपल बटम प्याटर्न भन्छ। त्यसपछि फेरि नेकमा आएर करेक्सनमा आयो, नेकमा करेक्सन, अब यो माथि जान खोजिरहेछ, तर फेरि फर्केर यिनी आयो, नेकमा आएको छ र नेकमा भन्दा माथि नै बसिरहेछ, लोवर वेक पनि बनेको छ। सो यहीँबाट अब यो माथि जान्छ है त, माथि गएर अब अस्तिकै सेलिङ पोइन्ट कहाँ छ त्यही पोइन्टमा आएर अब सेलिङ आउँछ फेरि। कतिमा सेलिङ आउँछ, यो 300 भन्दा माथि कट्ने बित्तिकै सेलिङ आउँछ र यसको 300 भन्दा माथि कट्ने बित्तिकै सेलिङ आउँछ है त यसको। सो विचार गर्नु होला। अब यो अहिले त हामी बाइङ जोनमै छौँ, यो सपोर्टमा छौँ, पहिले यहाँबाट सपोर्टबाट माथि गयो, अब अहिले हामी सपोर्टमा छौँ, फेरि माथि जान्छ। अब लास्टमा मैले एसएसएलको हेरिदिन्छु ल, लास्ट एसएसएसएल यो बढेको छ आज। हेर्नु एसएसएल पनि मैले ग्रुपमा नकिन्नु, अहिले नकिन्नु भनेको थिएँ। हेर्नु यो के छ भने एउटा सप्लाई जोन यहाँ छ यसको, हो यो भनेको 255 हो, यो सप्लाई जोनमा आएको छ, टच भएको छ नि होइन सप्लाई जोनमा। अनि किन्ने भनेको चाहिँ मान्छेहरूले कहाँ किन्छन्, यहाँ किन्छन्, योभन्दा त माथि नै छ अहिले, अहिले छ, फेरि सिफ्ट भएको छ क्या, यो किन्ने ठाउँ माथि गएको छ, हो यहाँ किन्छन्। यो भनेको 225तिर लगभग 25 रुपियाँको फाइदामा मान्छेहरूले बेचिरहेछन्, न्यारो हुँदै गइरहेछ हो। अब यो ब्रेक हुन्छ भने, यो ब्रेक हुँदै माथि गयो भने, यो ब्रेकआउट दियो भने, यहाँ ब्रेकआउट दियो भने तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ, ब्रेकआउट दियो भने मजाले इन्ट्री गर्न सक्नुहुन्छ है त। यहाँ लोवर विक बनेको छ, राम्रो हो, लोवर विक जति लोवर विक लामो बन्यो त्यति राम्रो है त साथीहरू। यति नै हो, धेरै हुन्छ फेरि लामो भिडियो, यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।